Diamond Cosmetic Fancy and Gift Center, Royal गोल्डका सम्पूर्ण सामानहरू अब एकै छाना मुनि, गल्ली नम्बर 3, नबिल बैंक अगाडि। कञ्चनपुरको भीमदत्त नगरपालिकाले एक महिने निशुल्क सवारी चालक तालिम सञ्चालन गरेको छ। एकल, दलित र विपन्न वर्गका महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले निशुल्क सवारी चालक तालिम सञ्चालन गरेको हो। भीमदत्त नगरपालिकाका नगर उपप्रमुख निलम लेखक जोशीको विशेष पहलमा पालिकाको रोजगार प्रवर्धन शाखा अन्तर्गत तालिम सञ्चालन भएको छ। पहिलो चरणमा भीमदत्त नगरपालिका वडा नम्बर 1 देखि 10 सम्मका 17 जना महिलाहरूलाई सवारी चालक तालिम प्रदान गरिएको भीमदत्त नगरपालिकाका उपप्रमुख निलम लेखकको भनाइ छ। जीविकोपार्जन गर्ने गरी एकल, दलित र विपन्न वर्गका महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले निशुल्क सवारी चालक तालिम सञ्चालन गरेको जानकारी दिनुभयो।
हामीले चाहिँ भीमदत्त नगरपालिकाबाट अहिले महिला दिदीबहिनीहरूलाई स्वरोजगार बनाउने त जीविकोपार्जन कसरी गर्ने, उजागर कसरी गर्ने भन्ने विषयमा चाहिँ पालिकाबाट चाहिँ हामीले बजेट विनियोजन गरेको थियो। त्यसमा चाहिँ अहिले 17 जना जति हामीले पालिकाबाट गरेको छौँ, अगाडि बढाएको छ। र हाम्रो यसमा चाहिँ नम्स के छ भन्दा गरिब र दलित, एकल महिला, पिछडिएको वर्ग, असहाय व्यक्तिहरूलाई चाहिँ कम्तीमा चाहिँ स्वरोजगार गर्नमा सफल हौँ हामी चाहिँ। भोलि त्यति मात्र नभएर उहाँले सिक्नुभयो कि भएन, उहाँले चाहिँ व्यवसायमा आफ्नो परिणत गर्नुभयो कि भएन भन्ने कुरामा चाहिँ हामीले फेरि पनि अनुगमन गर्ने, यसलाई अगाडि बढाउने र उहाँहरूलाई नै जीविकोपार्जन कसरी गराउने र उजागर कसरी गर्ने, आत्मनिर्भर बनाउने उद्देश्यले भीमदत्त नगरपालिकाले अहिले स्वरोजगार बनाउनको निमित्त ड्राइभिङको तालिम अगाडि बढाएको।
रामकृष्ण चन्द हो। म रोजगार प्रबन्धन शाखामा रोजगार संयोजक रूपमा कार्यरत छु। जम्मा चाहिँ 17 जना सहभागीहरू छन्। 1देखि 10 वडासम्मको वडा अध्यक्षको सिफारिसमा एक एकजना चाहिँ सहभागी हुनुहुन्छ अहिले। अनि त्यसमध्ये हाम्रो उत्पीडित अनि वादी समूह र गरिब उत्पीडित गरेर हाम्रो जम्मै 17 जना 1देखि 10सम्म पनि हामीले सहभागीले के भनेको थियो भने चाहिँ भर्सक तीमध्ये पनि हाम्रो के गरेर खाने केही नभएका होइन, दिनभरि लेबर गरेर खाने तिनीहरूलाई चाहिँ तालिम सिकाएर भोलि स्वरोजगार बनाउन्, आत्मनिर्भर बनाउन् भनेर हामीले त्यो हिसाबले पत्र काटे गरेका थिएँ होइन। उहाँ वडा अध्यक्षज्यूको सिफारिसमा हाम्रो 1देखि 10सम्म वडासम्मका आउनु भएको छ। 8 नम्बर वडाको नआएकाले गर्दा हामीले 11 नम्बर वडाको एकजना सहभागी राखेका छौँ। बाँकी भनेको हाम्रो जो आर्थिक अवस्था कमजोर भएका उत्पीडित तिनीहरूलाई सहभागी गरेर 17 जना जम्मा टोटल एक महिनाको तालिम हाम्रो मोहन ड्राइभिङ सेन्टरलाई दिएका छौँ।
पुष्पनाथ, भीमदत्त 6। हाम्रो यहाँ हाम्रो उपमेयरले चाहिँ हामीलाई त्यो स्वरोजगार ड्राइभिङको लागि महिलाको लागि धेरै राम्रो ल्याउनु भएको छ। हामी धेरै खुसी छौँ। गरिब, पीडित, दलित यिनी एकल महिलाहरूलाई चाहिँ केही आफ्नो खुट्टामा उभिएर आफूले केही गरून् भन्ने उनले सोच राखेर हामीलाई चाहिँ तालिम दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी पनि त्यसमा चाहिँ मन तन लगाएर चाहिँ हामी आफ्नो खुट्टामा उभिएर हामी पनि जिन्सभन्दा कम छैनौँ भनेर हामीले पनि आफ्नो खुट्टामा उभिएर केही गर्नेछौँ र गरेर देखाउनेछौँ भन्ने आशले चाहिँ हामी यहाँ अहिले उपस्थित भएका छौँ। धेरै भीमदत्त नगरपालिका लगायत सम्पूर्ण कार्यकर्ताहरूलाई धेरै धेरै धन्यवाद। यस्तै कार्यक्रमहरू ल्याउँदै गर्नुहोला, हामीले पनि अगाडि बढ्ने मौका मिल्छ। यसको लागि चाहिँ हामी धेरै खुसी छौँ। श्रीमान चाहिँ अहिले वैदेशिक रोजगारको लागि खाडी मुलुकमा छन्। भोलिको दिनमा अब विदेश मात्रै कति बसिराख्ने, अर्काको देशमा मात्रै कति बसिराख्ने, हाम्रो आफ्नै देशमा पनि केही गरेर म पनि आफ्नो खुट्टामा उभिएर दुइटैको सल्लाह अनुसार दुइटैले एकअर्कालाई सहयोग हुने गरेर चाहिँ आफ्नै देशमा बोलाएर आफ्नै देशमा केही गर्ने भन्ने आशा लिएका छौँ। र उनलाई कति दोस्राको देशमा पसिना बगाएर दोस्राकै देशमा कमाउने, आफ्नो देशमा पनि आफ्नो सानोतिनो जत्रै भए पनि आफ्नो घरमा खानालाई सानो भए पनि आफ्नै घरमा जस्तो सुकै सुखले त खाउँला, दिनभरि दुःख गरेर पनि साँझ परिवारसँगै बसेर खाउँला भन्ने आशाले यो अहिले ड्राइभिङको लागि सिकारको लागि तयारी गरिरहेको छु। अब प्रतिफल चाहिँ अब भन्छन् भगवान्ले, केही भगवान्ले साथ दिन्छन् कि आफूले नै गर्नुपर्छ, केही गर्ने आँट हुनुपर्छ भन्ने हुन्छ। त्यसै हिसाबले चाहिँ म सिक्न छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।